चेपेर एयरपोर्टमा फुलमाला खाता लगाएको हामीले हजारौँ युट्युबमा च्यानलहरूमा देखिरहेका छौँ। यति मन रुन्छ मलाई, यस्तो मन रुन्छ, तपाईँको लागि मैले केही पनि गर्न सक्दिनँ। आज भन्नुहुन्छ कतिपयले तपाईँको पद जान्छ, जनप्रतिनिधि जान्छ, खगेन्द्र सुनारको सामुन्ने नजानुहोस् भनेर मलाई आग्रह गर्नुभयो। पद गए जाला, वडा सदस्य जाला, त्यसमा मलाई केही पनि छैन। के लिनु छ र हामीसँग, के छ र धन सम्पत्ति छ र? त्यही मेरो पद जाने हो। दलितको लागि बोल्न पाइँदैन, दलित भनेर कुनै पनि पार्टीमा एउटा दलित महिला सदस्य हुन्छ। साँच्चीका भन्नुपर्दा म नाम पनि भन्न नसक्ने मान्छे हो। आज मलाई गर्व लाग्छ त्यही वडा सदस्यले पनि यहाँसम्म मलाई बोल्न लगाउँदा म खुसी नै छु। सम्पूर्ण हाम्रो दलित वर्गका मुटु, सम्पूर्ण स्वदेश विदेश इन्डिया लगायत सम्पूर्ण साथीहरू आज यो हलमा सहभागी हुँदा यो हल नै हाँसिरहेको छ। साँच्चीकै भन्नुपर्दा आज खुसीको कुरा छ, एउटा जन्जिरमा बाँधेर म मर्छु कि बाँच्छु, आज छु कि भोलि छु, म हुन्छु कि हुँदैन, तपाईँ जन्मिनुहोस्, तपाईँले अगाडि लिडर गर्नुहोस् भन्ने खगेन्द्र सुनारलाई म यति सम्झना, यति हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ दलितको मुटु हो, तपाईँ अगाडि बढ्नुपर्छ, काम्नु हुँदैन, तपाईँ जङ्गलको बाघ होइन बाघ भएर देखाउनुपर्छ। यो यस्तै हो। अब के गर्ने, हामीले गर्नुपर्ने सबै एकजुट भयौँ भने साँच्चीकै हामी सरकारमा हुन सक्छौँ। म आज सरकारमा भएर पनि कुनै कानुनमा केहीमा पनि तपाईँले के गर्न पाउनुहुन्छ? तपाईँको सांसद छ, तपाईँले हस्ताक्षर गर्न सक्नुहुन्छ, तपाईँको बजेट छ भन्ने कुराहरू कति सुन्नु परेको छ। त्यस कारणले उहाँले भनिसक्नुभयो हामी अगाडि बढ्यौँ भने केही न केही गर्छौँ, हातेमालो गरौँ। साँच्चीकै हामीले संस्था खोल्यौँ, दलितका संस्थाहरू खोल्यौँ, सम्पूर्ण दलितका संस्थाहरू समोसा र चाउचाउ बिस्कुट मात्रै खाने काम भइरहेको छ हाम्रो संस्थामा। एउटा एकदा पानी छैन, घाम छैन, कुनै पनि भोक छैन, उसको परिवारको महत्त्व छैन। एउटा जन्जिर बाँधेर बोकेर हामी पनि अगाडि 60 लाख दलित, म मात्रै होइन 60 लाख दलित हुनुपर्छ, हामी पनि अगाडि सरकारमा हुनुपर्छ भनेर रुँदै भिड्दै त्यो डाँडा पाखा तराईबाट लड्दै एउटा युद्ध खगेन्द्र सुनार हाम्रो मुटु जन्मिनु भएको छ। हामी सबैले एकदम आँटका साथ उहाँलाई बल गर्नु छ। उहाँले भनिसक्नुभयो, मैले धेरै कुरा सुनेको छु। मलाई प्रधानमन्त्री बन्नु छैन, कुनै ठुलो पद बन्नु छैन, म एउटा दलितको लागि बोलेको, म दलितको छोरा हो। हिजो हामी आर्ने र बाउरे अरूको बाउर गरेर परिवार पाल्ने हाम्रो यो एकदम हामीसँग केही पनि छैन धन सम्पत्ति भनेर यति मिठो गकिलो शब्दहरू तपाईँको माझमा पस्किनु भएको छ। उहाँ हुनुहुन्छ खगेन्द्र सुनार।